हाम्रो यात्रा दुङ्ग्यास्टो कुकुरमाराको है, बर्घाटको है, सकेटाहरू हिँडिरहेको छन् है मस्त है। टिम सगरमाथा टक्क लाएर अब जाम जाम बाबा रे, हामी अब यासमन्तिर आइपुगेछौँ है त। ज्यामिरीदेखि हिँड्दै आइयो, पप्पा जाम त भन्दा
पेनाल्टी सेभ होला त केही देवदह एफसीका लागि।
ल है, बल अगाडि बढ्यो, यहाँ चान्स पनि सक्छ। जर्सी नम्बर 7देखि ट्याक्कर हान्न पुगेर यहाँ पेनल्टी पाएको छ जर्सी नम्बर 7 बलमा। दामी सेभ यहाँ देख्न सक्नुहुन्छ, राम्रो बचाउ, उत्कृष्ट बचाउ यहाँ कमल सोमय Magar. Hello everyone, good morning and what's up guys, सबैजनालाई जो जो लस्सो सेवारो जे जे भने पनि है त। Welcome to my vlog, I mean Habre vlog. Habre ब्लगमा सबैजनालाई स्वागत छ। धेरै समयपछि फेरि भ्लग हाल्न गइरहेको छु। अलरेडी लाइभ भिडियो त हालिराखेको थिएँ मैले सिद्ध बाबा, त्यस्तो सिद्ध बाबा कपको त, त्यही पनि आज फेरि पुनः भ्लग गराउन गइरहेको छु। आजको भ्लग चाहिँ एकदम स्पेसल छ है, जहाँ तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ सगरमाथा एफसी है आएको गेम आज धर्मबस्ती, दोस्रो धर्मबस्ती कप गोल्ड कप खेल्न गइरहेको छ है। सगरमाथा एफसी भर्सेस हाम्रो देवदह बिच हुन गइरहेको छ। हेरौँ गेम त अब हार जित हुन्छ आफ्नो ठाउँमा छ, तर अहिलेको चाहिँ कस्तो खालको स्पेसल भन्दाखेरि चाहिँ हामी सदीको अलि राम्रो राम्रो खेल्ने, मतलब सबैजनालाई सम्झेको, तर सबैजना नभ्याउँदाखेरि चाहिँ केही मान्छेहरू मात्रै छ, समावेश छ। अब सगरमाथाको केही प्लेयर अनि त्यहाँदेखि गोग्दीतिरको भाइहरू छ, अनि यतादेखि सिसेनीतिरको पनि छ, यताउति मिलेर हामी चाहिँ एक आपसमा मिल्नुपर्छ, राम्रोसँग सम्बन्ध गराउनुपर्छ भन्ने एउटा उद्देश्य साथ चाहिँ सबैजनालाई टक्क समेटेर हामी चाहिँ आज कुकुरमारा जाँदैछौँ हामी बल खेल्नलाई। गेम त अब हार जित हुन्छ, हेरौँ के कस्तो हुन्छ, आफ्नो बेस्ट दिनेछौँ। I hope जितिन्छ होला आज चाहिँ होइन। मौसमले च्यालेन्ज त त्यसै गरिरहेको छ होइन, ठिक छ, गेम प्ले पनि राम्रो छ, यताउति छ। अब दुङ्ग्यास गइन्छ, त्यही पछि सिसेनीबाट आउने हाम्रो कमल हुनुहुन्छ भने यता हाम्रो उसदेखि चाहिँ तेज छ होइन, अनि हाम्रो पारस भाइ अलरेडी गइसकेको छ, उहाँ गएर भेट्नेछौँ। त्यहाँ भेटिसकेपछि चाहिँ सर जानेछौँ। अब गेम हुन्छ, गेम भइसकेपछि सबै भिडियो टक्क हालिदिन्छ, लास्टमा हेरिदिनु होला। Bye bye guys. यस्तै गरी हामी चाहिँ अब हिँड्न लागेका छौँ, गाडी पनि अलरेडी आइसकेको छ है। केटाहरू जर्सी सर्सी लिएर यताउति रेडी भएर जाडो मौसम जहाँ देख्न सक्नुहुन्छ होइन। ट्र्याक कलर हामी अब तर लाग्छ। के छ ओके रिपोर्ट हो? के छ ठाउँ बसेको बा केटाहरू नि। यस्तै गरी झारपानदेखि चढिरहन है हाम्रो भीम भाइ। के छ ओके रिपोर्ट हो? इरेक हो कहाँ हो? मुस्ताङ हो? बा नि बेङ्गटाडीदेखि केटा चढ्यो है त हाम्रो विवश भाइ। ल है ल है केटा हो, ट्याक्क हुङ्सी त्यो कुकुरमारा है त। धरबस्ती कप वडा नम्बर कति हो त्यहाँको? 2 कि 3 हो?
दुई
2। बबाल है बबाल, ट्याक्क लाएर सर र सर्दीको अवस्था अहिले यस्तो छ, बबाल है। ल हाम्रो रोहित भाइ पनि आइसक्यो है त मजादेखि।
लजाउने फेरि बस क्या।
अब अगाडि बस, यहाँ बस के। ल अब हाम्रो गन्तव्य सिधै अब दुम्कीबास है त, दुम्कीबास इन्सनहरू। यो चाहिँ हाम्रो बगैँचा सर्दीको मुटु बब्बा।
म पछाडि गएर बस्छु है।
ओके रिपोर्ट ल। यस्तै गरी हामी चाहिँ है फाइनल्ली सर्दी गाडीमा दुम्कासम्म आइपुगेका छौँ। हामी यता गएर आएको थियौँ, केटाहरू चाहिँ अलरेडी आएर बसिएको छ है यहाँ चाहिँ बबाले है। कहाँ हो सरहरू, कहाँ हो केटाहरू? यहाँ आएर बसेका छन् अलरेडी। अब केही समयपछि समटाइम लेटर हामी चाहिँ सर गइन्छ है त। आज दाउन्नेको जाम पनि छैन जस्तो छ, गाडी पनि आएको आइछ।
लास्टै छ भने यहाँ छैन जस्तो।
के छ दाउन्नेको जाम छ भाइ?
एकदम सरी नि अनि
हो लास्ट हो। ल 2 घन्टा अरे,
स्वागत छ है। अप्सन हिँडेर हो क्या हो क्या?
खतरा छ है त। ल है अब हाम्रो यात्रा दुङ्ग्यास्टो कुकुरमाराको है, बर्घाटको है, सकेटाहरू हिँडिरहेको छन् है मस्त है। टिम सगरमाथा टक्क लाएर अब दुङ्ग्यादेखि सर र ल अब ट्याक्क लाएर बर्खाट गएपछि सर है त। आमा बब्बाल जाम छ भने सुनिरहेको क्या अगाडि लास्टै जाम छ है, 1.5 घन्टा जाम भइसक्यो। हामी अझै पनि यहीँ छौँ। हाम्रो गाडी देख्न सक्नुहुन्छ मा भुवानी केटा सबै यता खान है, टोटल्ली नै बाहिर बसेका केटाहरू। एकदमै जाडो, लास्टै जाम, एकदमै डेन्जर। ऊ हाम्रो खलासी है, हाम्रो खलासी भाइ एकदमै जस्तो है, लास्ट हो क्या जाममा एकदमै। यता यता जाम छ है, जामको अवस्था एकदम हुँदाखेरि हाम्रो ग्याम छुट जस्तो भएर हामी चाहिँ फेरि हामी हिँड्दै आइरहेका छौँ है। ग्याङहरू खतरा है, बल बल लास्टै जाम छ है। जामको कुरो नगरौँ, 1.5 घन्टा हामी अलरेडी बसिसकेपछि हामी उँभो नलाएर हामी पुरै चाहिँ है यहाँदेखि सरर हिँड्दै अगाडि बढिरहेको छौँ। अब हेरौँ के कस्तो हुन्छ। समटाइम लेटर हामी डाउन नेम पुगिन्छ अनि त्यहाँदेखि टक्क खाजासाजा खाइन्छ, फेरि गाडी खुल्यो भने गइन्छ पनि है। यस्तोमा बाबा रे बाबा, के छ दादा, हामी पुगिन्छ
पुगिन्छ दाइ, साइडै पार्ने कि के?
हो? ओके रिपोर्ट हो।
एकदम ए हामी त दाइ दुईजनाबाट हुन्छ।
कहाँदेखि हिँडेको रे? पुरैकै यार, यहाँ परेला सरेलादेखि सब ठाउँमा कसम यार हुसी लाएर एकदमै हामी त गल्ली भयो जस्तो आयो, गल्ली गल्ली हिँड्यो होइन। ओके रिपोर्ट हो। ल है एकदमै ठिक छ होइन।
एकदम
भनेपछि अब दुन्केसँग पुग्नु पऱ्यो भने कति घन्टा लाग्छ होला? 10 घन्टा ओपी हो।
लाग्छ नि दाइ।
ठिक छ ठिक छ।
अरूभन्दा हँसाइदियो मलाई।
एकदमै जामको त के कुरो गर्न सर होइन, what is जाम भन्ने कुरो यहाँ हाम्रो डाउनिया देख्न सक्नुहुन्छ तपाईँहरूले। दुईवटा गाडी ठोकेछ अगाडि तपाईँको, त्यहाँ त्यो नड्डासम्म उसो हुँदैन, भुसे भुसको सबै बाटोभरि भुसे भुस छ त्यहाँ गाडी ठोकेर लास्टै नै। हामी दाउन्ने आइसकेका छौँ, देख्न सक्नुहुन्छ है। यहाँको अवस्था अहिले एकदमै उस छ है, केटाहरू यहाँ छन्।
ल है ओके रिपोर्ट दाइ, एकदमै हामी चाहिँ दाउन्ने एकदम दुःख भाइ है।
के छ? ओके रिपोर्ट हो। दुःख लास्टै है।
तपाईँहरू एकदम नसोचिकन नआउनु होला है, एकदम सोचेर बुझेर आउनुपर्छ।
हामी चाहिँ यहाँ हिँडिरहेको छौँ है, केटाहरू अगाडि अगाडि बढिरहेको छ, एकदमै बबाल भइरह है। मौसमको च्यालेन्ज गरिरहेको छ यहाँ।
ए बवाल, कस्तो बवाल हुन्छ र,
ओ my God, हिँड्न परेको दुःख व्यक्त गरेर छन् भाइले है। ओहो के हुन्छ त आखिर यहाँ जहाँ देख्न सक्नुहुन्छ अगाडि
बुझेर मात्र आउनु होला है।
लास्टै जाम है, लास्टै जाम छ। जहाँ देख्न सक्नुहुन्छ बाटो छ, हालत यस्तो भइसक्यो, खुट्टाको हालत होइन, यस्तो जुत्ता हो यस्तो भइसक्यो।
हामी हिँड्दैछौँ यस्तो राम्रो
जहाँ देख्नुहुन्छ भैयाहरू किन पाल्यो बबाल छ है। बाटो त डेन्जर छ, जाम त पुरै छोडौँ होइन, हामी हिँडेकै लास्टै टाइम भइसक्यो, यस्तो हालत छ सब हिँडेर।
कहिले पनि यो दाउन्नेको बाटो युज नगर्नु होला एकछिन।
दाउन्नेको बाटोहरू युज गर्न चाहनुहुन्छ भने चाहिँ एकदम बुझेर मात्रै युज गर्नु होला है, फोन यताउति गरेर मात्रै। अब जाम कतिको छ भन्ने कुरो त अब अलरेडी समाचारदेखि थाहा पाइसक्नु भयो होला, यो भिडियो पनि थाहा पाइसक्नुहुन्छ। हामी 1.5 घन्टा 2 घन्टा भइसक्यो हिँडेको, बल खेल्ने हिँडेको मान्छे 10 बजी हिँडेको मान्छे हामी 3 बजी पनि पुग्न गयो सायद हामी बरातसम्म। यस्तो भेजा छ नि भेजा होइन, जानेर बुझेर मात्रै यताउति गरेर मात्रै हिँड्नु होला दाउनेको बाटो। के छ भाइ अरू? ओके रिपोर्ट हो, ओके रिपोर्ट है।
सकेसम्म दाउन्नेको बाटो चाहिँ युज नगरौँ होला एकछिन।
ल वैकल्पिक बाटो पटुकीको बाटो छ होइन, त्यो बाटो युज गरिदिनु होला। एकदमै खतम भए बाटो त, ओ my God बाटो छ लास्टै जाम, लास्टै जाम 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 बाबा रे। हामी अब यासमन्तिर आइपुगेछौँ है त। ज्यामिरीदेखि हिँड्दै आइयो, पप्पा जाम त भन्दा जाम त खतरा जाम त के भन्ने जामलाई। 2 घन्टाको यात्रापछि बल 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 आइपुग्यो यार, मा कसम यार एकदमै खतरा। काले भएर रिसिभ गर्न आइपुगेको थिएँ यहाँ। अब गइन्छ सक्क लाएर यतातिर। अब छोटा हात्तीमा सर हो क्या, टक्क लाएर छोटा हात्ती गइन्छ, बबाल हो क्या। अब सर गइन्छ है त।
हेलो गाइज, फाइनली हामी चाहिँ उमाइसकेका छौँ है। बर्घाट आइयो, अब ठिक छ। बाख्रालाई त के मजा हुन्थ्यो र, हामीलाई यसरी मजा छ के।
हामी पछाडि हो क्या।
बाख्रालाई के मजा छ र, यस्तो मजा छ अब भनौँ न, अब यस्तो खालको छ के। दुईटा बोकाहरू बस्दै हो क्या फेरि टक्क। हाब्रे भ्लग है यता।
यो गरौँ भनेर आएको थिएँ बेकरी भाइ, यो गरौँ भनेर आएको मैले त।
अँ लौन लौन लौन
सो फाइनली गाइज है हामी आइसकेका छौँ, देख्न सक्नुहुन्छ यहाँ ग्राउन्ड है बब्बाल छ। स्वागतम पनि। अनि केटाहरू पनि अलरेडी झरिसकेका छन् है, छोटा हात्तीदेखि अगाडि बढिरहेको छ हाम्रो चाहिँ नलपुरका प्लेयरहरू, सगरमाथा एफसी।
खाजा घर हेरौँ के
खाजा गरेर लास्ट भोक लागेको अरे होइन, ठिक छ। छोटा टिममा आएको हामी अब अगाडि ठ्याक्क सबै बढिरहेको होइन। के कस्तो त? ओके हो, ओके रोहित भाइ के छ कमल?
छैन यार, होटेल चाहियो क्या हामीलाई पहिला।
ओके। हामी भित्र आइसकेका छौँ, जहाँ देख्न सक्नुहुन्छ ग्राउन्डहरू एकदमै बबाल देखिन सकिन्छ यहाँ अगाडि अगाडि टक्क।
दोस्रो धर्मबस्ती कप हाम्रो यता सुरेन्द्र दाई, जिनेट, ओहो यता खाजा खाने कार्यक्रम भइरहेको छ। यहाँ विमल भाइले खतरा खाइरहेको छ है मोमो। यता हाम्रो यता के भन्छ इरिक भाइ, सब केटाहरू छन् है, सब दिन खाजा खानलाई अब टक्क खाजा खान पर्यो। बब्बालै बब्बाल ठक्क खतरा देखाइन्छ है। मैले ग्राउन्डको भ्यू चाहिँ मलाई हरियो देखाइदिन्छु है त। यसै धर्मबस्ती दोस्रो धर्मबस्ती कप है, खुल्ला नकआउट फुटबल प्रतियोगिता 2082। तपाईँलाई मलाई ग्राउन्ड खतरा देखाइन्छ है त यहाँ लुक्सहरू। ओपी ओपी। आज हाम्रो गेम चाहिँ देवदहसँग छ है, देवदहसँग छ। देख्न सक्नुहुन्छ यस्तो बवाल छ है। फिल्ड पनि लास्टै ठुलो छ, लास्टै भड्डा ठुलो छ। यतातिर उसहरू गरेर होइन, एकदमै ओपी ओपी। ओपोनेन्ट टिम आइसकेको छ यता भने होइन, हल्का यतातिर छन्। बवाल एकछिनपछि गेम सुरु हुन्छ सर लाएर। त्यो चिसो छ मौसम लास्टै आज त।
र चाहिँ एकदम निस्किरहेको छ नि गेमको लागि एकदमै। हाम्रो block on form warm up time चलिरहेको छ एसएफसी क्लबका भाइहरूको दाईहरूको भने नि हो होइन। वार्मअप चलिरहेको छ है एकदम मिठो वार्मअप चलिरहेको छ है एसएफसी बोइजका खेलाडीहरूको एकदम। हाब्रे दाई ओके रिपोर्ट। गाइज आज कस्तो होला त नि गेम? हेमबहादुर थापा केही बोल्दिनँ होला आज, बोलौँ न के हो, गोल हानिन्न र। हाब्रे दाई आज गेम कस्तो त नि?
ओपिन चाहिँ ढ्यास हाब्रे हो, आज हाब्रेले गोल हान्छ होला सायद है, त्यस्तै खतरा है।
ल ल निकै फोन आएको अवस्था, निकै फोन आयो यहाँ सम्झ। गेम स्टार्ट हुन लागिसकेको छ है। अब चाहिँ केही समयपछि गेम स्टार्ट हुनेछ। तपाईँहरू धैर्य धारणा गरेर बसिदिनु होला। गराउने क्या फेरि प्लेयरहरू यता छन्, यसको यता अगाडि गइसकेका छन्। नो टेन्सन, पारामा सर ग्राउन्ड चाहिँ बवाल छ है। खेल चाहिँ एसएफसी सर्दी नवलपुर भर्सेस देवदह 8। गेम सुरु हुन लागिसकेको छ। उता देवदहका सेतो जर्सीमा देवदहका खेलाडी मित्रहरू हुनुहुन्छ भने एसएफसीका निलो जर्सीमा
सगरमाथा फुटबल क्लबको खेलाडी साथीहरूको नाम म लिन गइरहेको छु।
प्लेयरहरू चाहिँ यता देख्न सक्नुहुन्छ तपाईँहरू। सब्सटिट्युट प्लेयर, म चाहिँ हेर्ने मान्छे के छ र यस्तै छ पारामा सर हेर्दैछु है गाइजहरू।
आजको यस कार्यक्रमको विशिष्ट अतिथि तथा युवा समाजसेवी दाजु आशिष गाहा मगरलाई आजको प्रमुख प्रशिक्षक सुमन घिमिरेको हातमा बल हस्तान्तरण गर्न लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ निलो जर्सीमा एसएफसीका खेलाडी मित्रहरू हुनुहुन्छ भने सेतो जर्सीमा देवदह 8का खेलाडी मित्रहरू।
समाजसेवी दाजु आशिष गाहा मगर।
गेम सुरु हुन गइरहेको छ। एसएफसी भर्सेस देवदह 8। एसएफसी नवलपुरदेखि प्रतिनिधित्व गर्दै आउनुभएको छ भने देवदह 8 खेलाडी।
सुट कार्यक्रम भइरहेको छ। यतापट्टि खेलाडीहरू वार्मअपमा देख्न सक्नुहुन्छ। एसएफसी भर्सेस देवदह 8 हुन गइरहेको छ। गेम स्टार्ट भइसकेको छ। DFC Devdaha versus SFC Nawalpur देख्न सक्नुहुन्छ तपाईँहरू। देवदह खेलाडी मित्र खुट्टामा बल, राम्रो देख्न सक्नुहुन्छ गेम निकै नै राम्रो अवसर। जर्सी नम्बर 10 नाइस क्लियर गर्दै जर्सी नम्बर 4 एसएफसीका खेलाडी मित्र, जर्सी नम्बर 11, जर्सी नम्बर अफसाइडको सङ्केत इम्पायरबाट, जर्सी नम्बर 20 हेमबहादुर थापा।
गेम निकै रोमाञ्चक गेम हुनेवाला छ। कृपया दर्शकवृन्द हजुर कोही नगइकन स्लाइड हेर्नुहोला। यहाँ अफसाइड दिएका छन् लाइन्सम्यान सुरेन्द्र बुढाथोकी मगरले गर्दछौँ। रोहित पाण्डे थियो बलमा, यो पास त्यो पासले त्यति राम्रो कनेक्सन लिन सकेको थिएन।
यहाँ बस्छौँ है। अरे म त के भनेको।
निकै नै राम्रो क्लियर जर्सी नम्बर 4।
अलि बस्ने कुर्सी नै पाए त हुन्थ्यो।
हाल्दै झन्डै आफ्नै गोलमा हानिदियो त गोल। त्यो धन्नै गोल भएको राम्रो टिम हो क्या देवदह। पहिला त हामीले जितेको नि देवदह। तर यहाँ सब खेलाडी सब चेन्ज छ, त्यति राम्रो जस्तो लागेन मलाई।
हो कि पत्ता होइन, म चिनिन्छु कसरी।
हामीले खेल्दाखेरि
जर्सी नम्बर 11का प्लेयर छन् बलमा परविन आले, जर्सी नम्बर 18का खेलाडी हुन् परविन आले। ओहो अट्याकिङमा सगरमाथा, तर दिएका छन् लाइन्सम्यान सुरेन्द्र बुढाथोकी।
नाच्न भगवान् माथिबाट हुन्छ।
पेनाल्टी सेभ होला त केही देवदह एफसीका लागि। गोल डिएफसी 1, सगरमाथा 0, 1-0।
अट्याकिङमा फेरि पनि बिएफसी, यो नाइस ड्रिब्लिङ बिएफसी, यो सुनौलो मौका हुन सक्छ फेरि पनि बिएफसीलाई।
सुनौलो मौका हुन सक्छ। ओहो, यो यति सुनौलो मौका पाइरहेको छ। ओहो, यो नाइस सट थियो तर यो गोल हुन भने सकेन। यो राम्रो सट एटेम्प थियो बीएफसी देवदहबाट। किपर पास टु परविन आले, ओहो नाइस ड्रिब्लिङ परविन आलेबाट। यता देखाउनु नदेखाउनु पनि कता कता। ओहो, जर्सी नम्बर 11 को खुट्टामा बल पास दिएका छन् आफ्नो साथीलाई। यहाँ सुनौलो मौका हुन सक्छ सगरमाथा युवा क्लबको लागि। नाइस ड्रिब्लिङको साथ अगाडि बढेका थिए तर क्लियर गरिदिएका छन्। त्यहाँ फल पनि गर्न पुगेका छन् खेलाडी।
स्टेज भएको कसो जग्गा जति आउले
अहिले जर्सी नम्बर 18 परविन आलेको खुट्टामा बल।
माले म तन्देउ छ।
ओहो, अट्याकिङमा थियो सगरमाथा युवा क्लब तर यो सर्ट पनि त्यति राम्रो रहन सकेन। किरण बाह्र घरेको खोजिरहेका छन् तर यस बल भने आउट हुन पुगेको छ। यहाँ खेलाडी परिवर्तनको सङ्केत, जर्सी नम्बर 15 इन, जर्सी नम्बर 11 आउट भने जर्सी नम्बर 5 आउट, जर्सी नम्बर 55 इन। यहाँ खेलाडी परिवर्तन भइसकेको छ। राम्रो देखिएको छैन सगरमाथाको, केमा कमजोरी हो त्यो त हामीलाई थाहा छैन, तर टिम कम्बिनेसन चाहिँ टिम कम्बिनेसन त्यति राम्रो भएको छैन है आज सगरमाथाको। ओ यो नाइस एटेम्प थियो तर यो बलले उत्साहित हुन पुग्यो। फेरि पनि सगरमाथा अट्याकिङमा छ अझै। परविन आलेको खुट्टामा बल, साथी खोजिरहेका छन्। ओहो, यो नाइस ड्रिब्लिङ परविन आलेबाट। ओहो, अट्याकिङमा छ बीएफसी देवदह तर यो अफसाइडको सङ्केत, त्यही पनि गोल हुन त सकेको थिएन तर अफसाइड पनि दिएका छन् लाइन्सम्यान सुरेन्द्र बुढाथोकीले। अब पहिलो हाफ सकिन मात्र 2 मिनट रहेको छ। यहाँ देवदहका खुट्टामा बल, अझै पनि देवदह अट्याकिङमा रहेको छ देवदह अझै, तर यो राम्रो क्लियरेन्स जर्सी नम्बर 4 का खेलाडीबाट। अझै पनि देवदह अट्याकिङमै छ, देवदहको खुट्टामै छ बल। यो राम्रो क्रस थियो देवदहबाट। ओहो, सुनौलो मौका छ तर अझै पनि फेरि पनि मौका देवदहको लागि। आज बारम्बार मौका त छ देवदहका लागि। आज देवदह वाउ नाइस गेम खेलिरहेको छ देवदहले आज। यो नाइस क्लियरेन्स गरिदिएका छन् जर्सी नम्बर 4 का खेलाडीले। ओहो, यहाँ पहिलो हाफ भने सकिएको छ।
यत्तिकै हाफ भएको छ अहिले यहाँ। हाफ पछि हाफ अगाडिको स्कोर भन्नुपर्दा 2-0 रहेको छ। देवदह 2 भने सगरमाथा 0 रहेको छ। म पनि अलरेडी निस्किसकेँ है। त्यत्रो ठुलो ग्राउन्डमा स्याहाँ स्याहाँ फ्याँ भएर सक्दै नसके केटाहरू खेलिरहेका छन्। गेम राम्रो भइरहेको छ। निस्किने कार्यक्रम बाटोहरू भइरहेको छ यहाँ। एकदमै रोमाञ्चक गेम भइरहेको छ। हाम्रो सागर यहाँ टिम म्यानेजर, हाम्रो बुङ्गे भाइ टिम कोच। बल भइरहेको छ है। अब गेम सुरु हुन्छ बिस्तारै बिस्तारै। ल है, बल अगाडि बढ्यो यहाँ, चान्स हुन सक्छ। ल है, बल अगाडि बढ्यो यहाँ, चान्स हुन सक्छ। यस्तै गरी हाम्रो विशाल भाइले गोल हानिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो गोल छ उहाँको, राम्रो उत्कृष्ट प्रदर्शन भन्न मिल्छ यहाँ। यस्तै गरी गोलको स्कोर भन्नुपर्दा सगरमाथा एफसीको 1 रहेको छ भने देवदहको 2 रहेको छ, 2 रहेको छ। एकदमै बबाल गेम। ओके रिपोर्ट भाइ, एकदमै हुन्छ गेम देख्न सक्नुहुन्छ यहाँ। जर्सी नम्बर 11, अह राम्रो यहाँ ब्याक पास खेल्दै Back pass jersey number 18, pass छ राम्रो यहाँ, बल आउट।
यसले क्यामेरा हेर्नु भन्नुहोस् त के अन्त मैले अब।
ए रोक्नु है, टोपी खोल्छु, टोपी खोल्छु। ओहो यो राम्रो एटेम्प थियो, अझै पनि राम्रो एटेम्प, तर राम्रो एटेम्प गरेको थियो सगरमाथा फुटबल क्लबले, तर किप्परले रोकिदिएका छन् त्यहाँ भने। ब्याक पास टु किप्पर। राम्रो एटेम्प, हाफ पछि निकै उत्कृष्ट खेलिरहेको छ सगरमाथा फुटबल क्लब नवलपुर। एकपछि अर्को एटेम्प गरिरहेको छ सगरमाथा फुटबल क्लब नवलपुरले। अझै पनि फेरि पनि अट्याकिङमा नवलपुर रहेको छ। क्रिस लामाको खुट्टामा छ बल। क्रिस लामा साथीलाई पास गर्न खोजेका थिए तर सफल भने रहेनन्। हालसम्मको स्कोर बीएफसी देवदह 2 भने सगरमाथा फुटबल क्लब 1। ओहो जर्सी नम्बर 19 का खेलाडी छन्, बलमा क्रस दिएका छन्। ओहो चान्स थियो तर त्यस चान्सलाई सदुपयोग गर्न सकेनन्। त्यो राम्रो क्रस थियो। फेरि पनि अट्याकिङमा बीएफसी देवदह पुनः एकपटक फेरि मौका हुन सक्छ। जर्सी नम्बर 11 को खुट्टामा बल, मौका हुन सक्छ। जर्सी नम्बर 11 को खुट्टामा बल, फेरि पनि पेनाल्टी प्राप्त। येलो कार्ड पाएका छन् डिफेन्स। जर्सी नम्बर 4 का खेलाडी तेज डेङ्गाले फेरि पनि ओहो आज गुड लक भन्नुपर्छ बीएफसी देवदहको लागि।
यस्तै गरी यहाँ ट्याकल हान्न पुग्यो जर्सी नम्बर 6, सरी यहाँ जर्सी नम्बर 7 देखि ट्याकल हान्न पुगेर यहाँ पेनल्टी पाएको छ जर्सी नम्बर 7 बलमा। दामी सेभ यहाँ देख्न सक्नुहुन्छ, राम्रो बच्चा बलमा दामी सेभ यहाँ देख्न सक्नुहुन्छ, राम्रो बचाउ, उत्कृष्ट बचाउ यहाँ कमल सोमय मगर एकदमै बबाले सेभ देख्न सक्नुहुन्छ यहाँ आफ्नो एकदमै राम्रो कला प्रदर्शन देखाएर यहाँ पेनल्टी सेभ गर्नुभएको छ। यहाँ चान्स हुन सक्छ है। हो, यसको 2-1 रहेको छ है। देवदह एफसीको 2 रहेको छ भने सगरमाथा एफसीको 1 रहेको छ।
सिधा किप्परको हातमा जान पुगेको छ यस बल भने। फेरि पनि अट्याकिङमा थियो सगरमाथा फुटबल क्लब। हाफ पछि राम्रो खेलिरहेको छ सगरमाथाको टिम कम्बिनेसन पनि मिलिरहेको छ। ओ सगरमाथा छ अट्याकिङमा। ओहो यो राम्रो एटेम्प थियो जर्सी नम्बर 8बाट, तर यस एटेम्पले भने उचाइ छोएको छ। ओहो यो राम्रो क्रस। ओहो किप्पर फेरि पनि वाल भनेर उभिदिएका छन्। ओहो वा आज किप्परको भने तारिफ नै हान्नुपर्ने हुन्छ हामीले यहाँ। धेरै राम्रो सेभ गरिरहेका छन् किप्परले। किप्पर वाल त वालै हुन्, किप्पर भनेको त वाल त वालै हो आफ्नो टिमको लागि, तर पनि यति राम्रो वाल त हामीले पनि किन्ने थियौँ भने सगरमाथा, तर डिफेन्सले क्लियर गरिदिएका छन् त्यो पास, राम्रो कनेक्सन लिन सकेन त्यस पासले। ओहो फेरि पनि अट्याकिङमा जर्सी नम्बर 9 का खेलाडी छन् अट्याकिङमा। ओहो ओहो किप्पर, यो राम्रो पन्चिङ छ किप्परको, राम्रो पन्चिङ गरिदिएका छन् किप्परले।
ओहो चान्स छ यहाँ। Oh my God, what a shot by jersey number 9। राम्रो थियो यहाँ चान्स।
हो फेरि पनि अट्याकिङमा।
सगरमाथा एफसी फेरि पनि अट्याकिङमा किरण बारघरे छन् बलमा। यो राम्रो सर्ट थियो तर सहजै किपरको हातमै जान पुगे सर्ट भने। हो किरण बारघरे छन् बलमा। ओहो जर्सी नम्बर 28 खेलाडी छन् बलमा, तर यो ओहो आहिल गुरुङ उनले सिधा किपरको हातमै हानिदिए बल।
ओहो जर्सी नम्बर 9, जर्सी नम्बर 9, जर्सी नम्बर 9, जर्सी नम्बर 9। ओ my God, राम्रो चान्स थियो, सर्ट पनि त्यत्तिकै राम्रो, तर बल माथि पुगेको छ यहाँ देख्न सक्नुहुन्छ। बाबालाई थाकिसक्यो अरे, थोरै हो।
केही दौडेन दौडिन त त्यही आनन्द खेलेन।
ओहो जर्सी नम्बर 20, जर्सी नम्बर 20, राम्रो सर्ट थियो यहाँ, राम्रो बचाउ पनि उत्तिकै यहाँ किपरकै हातमा बल, चान्स पाएको थियो बारम्बार। यस्तै गरी गेम पनि सकिएको छ। Nice play team Sagarmatha. Game हारे तापनि गेम एकदम राम्रो खेलेको, यहाँ राम्रो खेलेको, आफ्नो कला देखाएको राम्रो छ। जर्सी नम्बर 9 हाम्रो विशाल भाइ एकदमै धेरै धेरै राम्रो खेलेको छ यहाँ, जहाँ बधाई पनि दिन चाहन्छु म। गेम हारे तापनि राम्रो छ गेम। सबजना यहाँ हुनुहुन्छ हाम्रो सपोर्टरहरू। अब अलरेडी गेम स्याम त देखिसक्नु भयो होला पक्कै पनि होइन। अब गेममा हार चाहिँ भयो होइन, 3-1 भएर हार भयो।
त्यस्तै त्यस्तै भयो।
एक गोल चाहिँ अनबिलिएबल पेनल्टी दियो सुरुमा, हो त्यसले गर्दा अलिकति नर्भस पनि भइयो। त्यही पनि केही छैन, अब गेम चाहिँ राम्रो खेलेको केटाहरू चाहिँ आफ्नो गेमहरू आफ्नो कला चाहिँ देखाएकै हो होइन है एकदमै।
हो एकदम राम्रो थियो गेम चाहिँ, तर
र किपर चाहिँ सबभन्दा बेस्ट भनेको किपर होइन, किपरलाई त वान अफ the बेस्टै भयो।
अलिकति
अब पेनल्टी पनि सेभ गरिराख्यो होइन। अनि त्यसै गरी हाम्रो विशाल भाइ सगरमाथाको होइन, जर्सी नम्बर 9 राम्रो आफ्नो प्रदर्शन देखाइरहेको थियो, राम्रो खेल भइरह्यो। अब ठिकै छ, खेलमा
जर्सी नम्बर 18 आफैमा राम्रो होइन।
हारजित हुन्छ, ठिक छ होइन। 3-1 को उस भयो, त्यही पनि हामी चाहिँ एकदमै अब खुसी छौँ आफ्नो यहाँ आएर कुकुरमारासम्म आएर आफ्नो खेल पनि देखाउन पायौँ, आफ्नो कलाहरू होइन, धेरै कुरो सिक्ने मौका पनि पाइयो।
बिचन थापा
अब सबैजनाहरू एकजुट भएर हिँड्दाखेरि चाहिँ अलिकति फ्रेन्डसिप पनि अलिक राम्रो बढ्ने भयो होइन। जस्तो भए पनि ठिकै छ, भोलिको दिनमा पनि अब यसरी नै हामी एकअर्काबिच मिलेर हिँड्न पाऊँ होइन, अगाडि बढ्न पाऊँ।
ल है, बिचन थापा हाम्रो क्यामेरामा आइसकेका छन्।
र बिचन थापा के छ?
के छ आज गेमको लागि के भन्न चाहनुहुन्छ?
बिचन थापा हाम्रो सुरुको गोल खानुको एकदम भूमिका उस छ है, ऊ छ, निर्वाह गर्छ लास्टै बिगारेर बिचन भाइले होइन।
निर्वाह गर्नुहुन्छ।
त्यही पनि केही छैन, गोल खाए पनि धेरै कुरो सिकेछ होइन, हातदेखि धेरै कुरा सिक्न सक्छ। यति भन्दै लास्टसम्म गेम हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
ल व्यक्त गर्दै लाइक कमेन्ट सेयर गर्दै
अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला पक्कै पनि। अनि नेक्स्ट भ्लगमा फेरि भेटौँला। Bye bye guys, see you soon, bye bye.
Bye bye.